यो गीतमाथिको आफ्ना धारणा राखिदिनु हुनका लागि म अगाडि निम्त्याउँछु कवि सुभाष खनाललाई।
सर्वप्रथम श्याम दाई र यो टिम सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। महेन्द्रले यो गीत सार्वजनिक गर्ने भनेर भन्दै गर्दाखेरि म एउटा रासिराङ पुगेर एउटा काममा थिएँ। उहाँले गीत पठाइदिनु भयो। गीत पठाएपछि उहाँले के भन्नुभयो भने मलाई दायरा बनाइदिनु भयो, तपाईँले चाहिँ अब श्याम दाईले लेख्ने गीतहरू चाहिँ यस्तो भइदिए हुन्थ्यो भनेर बोल्नु पर्यो भन्नुभयो। यो भइदिए हुन्थ्यो भन्नलाई त सजिलो छ होइन, हरेक कुरामा भइदिए हुन्थ्यो, यस्तो गरिदिए हुन्थ्यो भन्नलाई सजिलो छ, तर त्यो कुरा हुनको लागि चाहिँ फेरि लेखक आफू त्यो प्रति केन्द्रित हुनु पर्यो, लेखकलाई त्यो कुराले छुनु पर्यो, सबै चिजहरू हुन्छ। एनिवे, मैले उहाँको गीतहरू हेरिसकेपछि उहाँको जुन दुईवटा गीतहरू सार्वजनिक भयो त्यो गीतहरू र साथमा अन्य केही गीतहरू मैले युट्युबमा खोजेँ, महेन्द्र भाइले पनि पठाइदिनु भएको थियो। ती गीतहरू हेरिसकेपछि केही लागेका कुराहरू बोल्न चाहन्छु। त्योभन्दा पहिला अलिकति अब यो मलाई चाहिँ फर्मल कुराहरू त छँदैछ, अलिअलि इन्फर्मल कुराहरू पनि सँगसँगै बोल्न मजा लाग्छ। श्याम दाईसँग चिनापर्ची चाहिँ म 10 कक्षा अथवा 9 कक्षा पढ्दाखेरि व्यक्तिगत रूपमा होइन, एउटा पत्रिका जान्थ्यो अभिव्यक्ति भन्ने। रमेश सरले पत्रिका कुराकानी र अभिव्यक्ति जस्ता पत्रिकाहरू छतिवनमा पुर्याउनुहुन्थ्यो। त्यो अभिव्यक्तिमा पछाडिपट्टि एउटा यायावर भन्ने कोलम आउँथ्यो। त्यो यायावर भन्ने कोलममा चाहिँ यो चुड्किला जोक्स टाइपको अथवा लेखकहरूको सन्दर्भको चाहिँ जस्तो काहीँ काहीँ भएका रमाइला क्षणहरू छापिन्थ्यो। अब सबभन्दा पहिला त्यो कविता अरू कथाहरू हेर्नुभन्दा अगाडि पहिला त्यो यायावर कोलम हेरिन्थ्यो होइन। त्यो कोलममा कालीकाटार यात्राको एउटा सन्दर्भ जोडिएको थियो। त्यहाँ श्यामकुमार बानिया, रमेशमोहन अधिकारी, चिरञ्जीवी चकोरहरू पात्र हुनुहुन्थ्यो। सन्दर्भवश चिरञ्जीवी चकोरलाई आजभोलि लामिछाने लेख्नुहुन्छ, त्यो चकोर नाम दिने काम चाहिँ त्यही यात्रामा भएको थियो भनेर मैले त्यही यायावर मार्फत जानकारी पाएको हुँ र त्यहाँदेखि श्याम दाईलाई चिनेको हो। पछि धेरै सन्दर्भहरूमा जस्तो हेटौँडा टुडेको सम्पादक हुनुभयो, नवीन दाईले त्यो पत्रिका निकाल्नुहुन्थ्यो। निमेश निखिल सर अगाडि सम्पादक हुनुहुन्थ्यो जस्तो लाग्छ, पछाडि श्यामकुमार बानियाले त्यो काम गर्नुभयो र त्यसमा 5 मिनट आरसी सर लेख्नुहुन्थ्यो। पछि पछि धेरैजनाले 5 मिनट लेख्न थाल्यो। त्यो सन्दर्भमा पनि जोडिएको छु श्याम दाईसँग। त्यहाँ धेरै हिसाबले कुराकानी हुन्थ्यो। साथसाथ शिक्षणको सन्दर्भमा रिलायन्स बोर्डिङ अन्य सन्दर्भमा उहाँसँग भेटघाट हुन्थ्यो र एउटा सङ्घर्षपूर्ण जीवनबाट आज श्याम दाई मकवानपुरमा एउटा स्थापित शैक्षिक व्यक्तित्व बन्नु भएको छ। मैले बुझेको कुरा त्यो हो। उहाँको विगत चाहिँ मैले बुझेको, मैले चिनेको श्याम दाई, मैले जो उहाँसँग सङ्गत गर्दाखेरि पाएको श्याम दाई चाहिँ एउटा सङ्घर्षपूर्ण विगतबाट यहाँ आइपुग्नु भएको व्यक्तित्व हुनुहुन्छ र आज कविता हुँदै गीत, गजल, गायनमा पनि स्थापित भइराख्नु भएको छ। दाईलाई बधाई भन्छु। अर्को पाटो जुन आज दुई गीतहरू साथमा उहाँको गीतहरू आइराखेका छ, विशेषतः सामयिकी क्लासिकल जुन सङ्गीतहरू छन् त्यसका शैलीकै गीतहरू छन्, माया प्रेमका विषयवस्तु, त्यसपछि अलिकति सामयिक विषयवस्तु अनि देशप्रेमका सन्दर्भहरू, यी खालका विषयवस्तुहरू उहाँका गीतहरूमा आएको देखेको छु मैले। जुन आज लेखिराखेका गीतहरूमा, आज प्रस्तुत भइराखेका गीतहरूमा ती सन्दर्भहरू बनेर आइराखेका छन्। र भनिन्छ पनि सबभन्दा बढी लेखिने विषयवस्तु पनि माया नै हो। मायाको फेरि डेफिनेसन पनि के हो, सम्भवतः कसैले बताउन सक्दैन। प्रेम के हो, कहाँबाट सुरु हुन्छ, यसको इन्ड के हो। प्रेम हुँदाखेरि अघि नानीले अनुसयाले कति मिठो बोल्नुभयो, प्रेम हुँदाखेरि अब हामीले बनाउने इमेजिनेसन, प्रेमै के हो कि होइन थाहा छैन, तर एउटा व्यक्तिहरूले बनाउने इमेजिनेसन, कल्पना चाहिँ धेरै ठुलो हुँदो रहेछ। प्रेम हुँदाखेरि त्यही सहर सुन्दर लाग्ने, प्रेम सकिएपछि त्यही सहर चाहिँ शून्य शून्य लाग्ने सन्दर्भ अघि अनुसयाले पनि उठाउनु भयो। यो प्रेमको सन्दर्भमा धेरै लेखिन्छ। उहाँको पनि प्रेमको साथै देशप्रेमको, प्रेमका पनि विभिन्न आयामहरू हुन्छन्। उहाँले देशप्रेमको सन्दर्भमा लेख्नु भएको छ, त्यस्तै सामयिक विषयवस्तुहरूमा लेख्नु भएको छ। अब महेन्द्र भाइले भन्नुभयो जस्तो अब केही अपेक्षाहरू चाहिँ हुँदो रहेछ। जस्तो श्याम दाईबाट अब आउने गीतहरूमा अथवा लेखनहरूमा चाहिँ केही इस्यु बेस्ड अथवा अलि स्पेसलाइज्ड खालका सन्दर्भहरू पनि भए भने हामीलाई त्यसले केही दिन्छ जस्तो लाग्छ। जस्तो उहाँ शिक्षणमा लामो समयदेखि हुनुहुन्छ, शिक्षण क्षेत्रको केही रचनाहरू होइन, त्यो गीतमा होस् कवितामा होस्, त्यो आइदियो भनेदेखि पनि मजा लाग्छ जस्तो लाग्छ। यसका पीडाहरू हुन्छन्, यसका खुसीहरू हुन्छन्, यसका चाहिँ सकारात्मक पक्षहरू हुन्छन्, त्यसमा देखिने अप्ठ्यारा पक्षहरू हुन्छन्, ती कुराहरू आइदियो भने अरू सन्दर्भ सब जस्तो एकल महिलाका कुराहरू हुन्छन्, सडक बालबालिकाका कुराहरू हुन सक्छन् होइन, साथै अब जो किसानका कुराहरू हुन सक्छन्, धेरै विषयवस्तुहरू, पर्यावरणका कुराहरू हुन सक्छन्। यी विषयवस्तुहरू अलिक विशिष्टीकृत ढङ्गले आयो भने अझै बढी प्रभावकारी र त्यो समयजनी लामो समय बाँच्छ होला। श्याम दाईलाई थप परिचय पनि त्यसले स्थापित गर्छ होला भन्ने लाग्छ। यो अपेक्षा भन्नुभयो र यति कुरा भने हस्, धन्यवाद। अनि अर्को एउटा मैले बोल्नै पर्ने पार्ट हो, यो के हुँदो रहेछ भन्दाखेरि लेखनमा अनि साहित्यमा दोष अरूलाई दिने, राज्यलाई दिने, राज्यले केही गरेन भन्ने, अनि आफ्नो कर्तव्य के हो न त्यो कुरालाई चाहिँ ख्याल नगर्ने परिस्थितिहरू छन्। श्याम दाईको देशप्रेमको रचनाहरू मैले पढ्दै गर्दाखेरि चाहिँ हामी जुन ठाउँमा छौँ त्यो ठाउँबाटै हामीले देश प्रयत्नको लागि केही न केही गर्नुपर्छ भन्ने खालका सन्दर्भहरू आएको छन्। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण र त्यो आज अधिकारका सन्दर्भहरू बुझ्दै गर्दाखेरि कर्तव्य के हो नबुझ्ने समाजमा चाहिँ त्यो कुराले केही न केही सन्देश दिइराखेको छ भन्छु। धन्यवाद दाई। साथै नयाँ टिम, सुभाष भाइहरू हुनुहुन्छ, अजर भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, सबैसँग एउटा कोअपरेट गरेर महेन्द्र भाइले यति कोरियोग्राफी कस्तो राम्रो गर्नुभएको छ, सबैसँग मिलेर एउटा जुन दुईटा गीतहरू आज सार्वजनिक गर्नुभयो त्यस निम्ति सम्पूर्ण टिमलाई पनि बधाई भन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कवि सुभाष खनाललाई। केही अनुभव, केही अपेक्षाहरू यहाँ राखेर।